2008 को एक शान्त रातमा क्यानाडाको खाली राजमार्ग हुँदै ग्रेहाउन्ड बसले 37 यात्रु बोकेर आफ्नो यात्रा गरिरहेको थियो। तिनै यात्रुहरूमध्ये एक व्यक्ति थिए जसको व्यवहार शान्त तर केही असहज देखिन्थ्यो। उनीसँग एउटा बोर्ड थियो जसमा लेखिएको थियो ल्यापटप बिक्रीमा। तर कसैले पनि अनुमान गरेका थिएनन् कि यो यात्रा अन्त्य हुँदा यो क्यानाडाको इतिहासको सबैभन्दा डरलाग्दो र अनौठो घटनाहरूमध्ये एकको रूपमा चिनिनेछ। यस्तो घटना जसले त्यसलाई प्रत्यक्ष देखेका मानिसहरूको स्मृतिमा आज पनि चिसो तरङ्ग र डर पैदा गर्छ। यो एउटा त्यस्तो कथा हो जसले अन्त्यमा एकदमै अनौठो दिशा लिन जान्छ र म तपाईँलाई चेतावनी दिन चाहन्छु कि यो निकै ग्राफिक छ, त्यसैले कृपया विचार गरेर मात्र हेर्नुहोला। तर यस कहानीमा जानु अघि यदि तपाईँ अनौठो, भयानक र रहस्यमय कथाहरू मन पराउनुहुन्छ भने तपाईँ सही ठाउँमा आउनुभएको छ, किनकि हामी त्यस्तै कथाहरू मात्रै च्यानलमा अपलोड गर्छौँ। त्यसैले यदि तपाईँलाई यो मनपर्छ भने हाम्रो च्यानललाई कृपया लाइक, सेयर र सब्सक्राइब गर्नुहोला ताकि हाम्रो अपलोडहरू कुनै पनि नछुटोस्। ठिक छ, अब आजको कथामा प्रवेश गरौँ। 29 जुलाई 2008 को मध्यरात पछिको केही समयमा 40 वर्षीय भिन्सली नाम गरेका व्यक्ति नक्कली नाम प्रयोग गरेर क्यानाडाको विनिपेग गइरहेको ग्रेहाउन्ड बसमा चढे। उनले आफ्नो श्रीमतीलाई केही नबताई अचानक आफ्नो घर छाडेका थिए। तर घर छाड्नु अगाडि उनले आफ्नो श्रीमतीलाई एउटा चिठी लेखे जसमा लेखिएको थियो, म गएँ, मलाई खोज्ने कोसिस नगर्नु, म चाहन्छु तिमी खुसी बस्नु। जुन चिठी पछि उनको श्रीमतीले भेट्छिन् र प्रहरीलाई दिन्छिन्। भिन्सले 5.5 घन्टासम्म बसमा ननिदाई यात्रा गरिरहे, तर एरिक्सन भन्ने ठाउँमा बस रोकिँदा ओर्लिए। भिन्स बसबाट उत्रिएको देखेपछि बस चालकले उनलाई भने, यो तिम्रो स्टप होइन, किन बसबाट उत्रिएको? के तिमी विनिपेगमा ओर्लिने होइन र? तर भिन्सले कुनै जवाब दिएन र नसुने जस्तै गरी बसबाट शान्त स्वभावमा ओर्लिए। बस ड्राइभरले पनि आफ्नो बसको ढोका बन्द गरेर बस अघि बढाउन थाले। एरिक्सन भन्ने ठाउँबाट बस हिँडिसकेको केही समयपछि भिन्सलाई नजिकैको एउटा बेन्चमा बसिरहेको अवस्थामा देखियो। भिन्सको हातमा एउटा बोर्ड थियो जसमा लेखिएको थियो, ल्यापटप बिक्रीमा $600। त्यस दिन र रातभरि विभिन्न व्यक्तिहरूले भिन्सलाई न त हिँडिरहेका न त सुतिरहेका, केवल सिधा अगाडि आँखा झिमिक समेत नगरी हेरिरहेका देखे। अर्को दिन जुलाई 30 मा एउटा 15 वर्षीय केटाले भिन्सको हातमा भएको ल्यापटप सेलको बोर्ड देख्छ र भिन्ससँग गएर उनको ल्यापटप $60 मा किन्ने कुरा गर्छ। भिन्सले पनि स्वीकार गरेर ल्यापटप $60 मा दिए। त्यो केटा ल्यापटप लिएर हिँडिसकेपछि भिन्स त्यही छेउमा भएको एउटा पसलको पछाडि गएर आफ्नो केही सामानहरू जलाए र त्यसपछि उही बस स्टपमा फर्किए जहाँ उनी अघिल्लो दिन ओर्लिएका थिए। केही समयपछि साँझको 6:55 मा ग्रेहाउन्ड बस 1170 एरिक्सन बस स्टपमा आएर रोकिन्छ। बसको ढोका खुल्ने बित्तिकै भिन्स बसमा चढेर अगाडिको सिटमा गएर बस्छन्। त्यही बसको पछाडि सिटहरूमध्ये एक 22 वर्षीय टिम म्याक्लिन भन्ने व्यक्ति बसेका थिए, जो एक पिता पनि थिए, जो 5 घन्टा अघि क्यानाडाको अल्बर्टामा लामो समयसम्म एउटा मेलामा काम गरेर बसमा चढेका थिए। जब उनी बसमा चढे उनी थाकेका थिए, त्यसैले उनले बसको पछाडि गए, हेडफोन लगाए, सिसामा टाउको अड्याएर निदाए। र जब भिन्स बसमा चढे टिम त्यही गर्दै थिए, उनी अझै बसको पछाडि निदाइरहेका थिए। एरिक्सन बस स्टपबाट बस छुट्ने बित्तिकै बसमा सवार अन्य 36 यात्रुमध्ये केहीले भिन्सको व्यवहार निकै अचम्मको भएको बताए। उनी तल हेरिरहेका थिए र आफैमा केही बरबराइरहेका थिए। कुनै बेला अरू यात्रुहरूले भिन्सलाई आफ्नो सिटबाट उठेर बसको भित्र अगाडि पछाडि हिँडिरहेको पनि देखे। स्केड्युल अनुसार बस केही समयपछि ब्रान्डन बस स्टपमा 5 मिनटको लागि रोकिन्छ। त्यही बेला भिन्स आफ्नो सिटबाट उठेर बसको पछाडि जान्छ र टिमको छेउमा बस्छ। टिम उठे, भिन्सतिर फर्केर हल्का मुस्कुराएर फेरि निदाए। बस फेरि गुड्न थाल्यो। केही समयपछि करिब रातको 8:30 बजीतिर भिन्स उठेर बसको पछाडि रहेको शौचालयमा जान्छ। केही यात्रुहरूले उनको बेल्टको पेटीमा रहेको ठुलो चक्कु पनि देख्छन्। 5 मिनटपछि टिम अझै झ्यालतर्फ टाउको राखेर निदाइरहेको हुन्छ। जब भिन्स शौचालयबाट फर्किन्छ र आफ्नो सिटतिर पुग्छ, तर आफ्नो सिटमा बस्नुको सट्टा उनले आफ्नो एउटा घुँडा सिटमा राखे र अर्को खुट्टा जमिनमा राखे। त्यसपछि उनले आफ्नो चक्कु निकालेर सिधा अचानक टिमको घाँटीमा हान्छन्। टिम अचानक बिउजिएर आफूलाई जोगाउन प्रयास गरे। उनले चिच्याउँदै कराउँदै अरूसँग मद्दत मागे, तर भिन्सले कुनै भावना बिना एकोहोरो रोबोट जस्तो भएर निरन्तर हमला गरिरहे। यो घटना अरू यात्रुहरू सुतिरहेको बेला भयो, जसले गर्दा यात्रुहरूलाई सुरुमा के भइरहेको छ भनेर बुझ्न समय लाग्यो। तर चाँडै सबैले चिच्याउन थाले। जब बस चालकले यात्रुहरू चिच्याएको सुने, उनले बसलाई हतार हतार रोडको साइडमा लगेर रोक्छ र सबै यात्रुहरू भागेर बसबाट बाहिर निस्किन्छन्। बसबाट बाहिर निस्किएपछि 3जना पुरुष यात्रुहरूले टिमलाई बचाउन बसभित्र फर्किने निर्णय गरे। तर जब उनीहरू बसभित्र गए, तर त्यति बेलासम्ममा भिन्सले टिमलाई बसको बीचको भागमा तानेर लगिसकेको हुन्छ। उनको टाउको अब शरीरसँग थिएन।
ती तीनजना पुरुषहरूले भिन्सलाई रोक्ने कोसिस गर्छन्, तर भिन्सले अचानक उनीहरूमाथि नै त्यो ठुलो चक्कुले हमला गर्न दौडिन थाल्छन्। ती तीनजना पुरुषहरू डराएर बसबाट बाहिर भागे, तर भाग्यवश ती तीनजना पुरुषमध्ये एकजना बस चालक थिए, जसले बसको सेक्युरिटी सिस्टम इनिसिएट गर्न सफल भए, जसले गर्दा बसको ढोका स्थायी रूपमा बन्द भयो। भिन्सले ढोका खोल्न धेरै प्रयास गरे तर सकेनन्। त्यसपछि उनी फेरि माथि गएर प्रहरी आउनु अघि नै टिमको शवमाथि फेरि आक्रमण गर्न थाले। एउटा समय यस्तो पनि आउँछ जहाँ भिन्सले टिमको शरीरलाई खान थाल्छ र अरू बाहिर रहेको यात्रुहरूलाई देखाउन थाल्छ। अन्तमा रातको 9 बजीतिर प्रहरी घटनास्थलमा आइपुग्छ र केही समयको तनावग्रस्त अवस्थापछि भिन्स बसको झ्याल फुटाएर बसबाट हाम फाल्छ र भाग्न कोसिस गर्छ, तर प्रहरीले उनीमाथि नियन्त्रण गर्न दुई पटक विद्युतीय झट्का हान्छन् र उनलाई नियन्त्रणमा लिन्छन्। जब पुलिसले भिन्सलाई खोज तलास गर्छन्, पुलिसले भिन्सको प्यान्टको गोजीबाट टिमको केही शरीरको अङ्गहरू, कान, नाक र जिब्रो फेला पार्छन्। टिमको आँखा र मुटुको एक भाग कहिले फेला परेन र पुलिसको आशंका अनुसार त्यो अङ्गहरू पनि भिन्सले नै खाएको हुनुपर्छ भन्ने अनुमान छ। पक्राउ परेपछि जब पुलिसले भिन्सलाई सवाल गरेर टिमलाई मार्नुको कारण सोधे र त्यसको जवाबमा भिन्सले भने, "मैले गरेको काम गलत थियो, मलाई पछुतो छ।" तर उनले भने, बसमा बसेको बेला उनलाई एउटा दैविक शक्तिको आवाज आउँछ, जसले उनलाई टिम एक एलियन भएको र उनलाई आक्रमण गर्न लागेको भनेर बताए। त्यसैले उनले आफूलाई र संसारलाई बचाउन टिमलाई मार्नै पर्छ भन्ने कुरा बताए। तर लास्टमा दुर्भाग्यवश मानसिक स्वास्थ्यको कारण देखाउँदै अदालतले भिन्सलाई टिमको हत्या अभियोगबाट मुक्त गरिदिन्छ र उनलाई उपचारका लागि पठाइन्छ र उपचार पुरा भइसकेपछि उनलाई पूर्ण फ्रिडम दिइन्छ। साथै उनले आफ्नो पहिचान लुकाउन नयाँ नाम पनि रोज्न पाए। अहिले उनी कुनै पनि प्रतिबन्ध बिना स्वतन्त्र रूपमा हामी बीच हिँडिरहेका छन्। एउटा इन्टरभ्यूमा टिमकी आमाले आफ्नो गहिरो दुःख र क्रोध व्यक्त गर्दै भनिन्, "भिन्सले क्यानाडाको इतिहासमा सबैभन्दा भयानक हत्यामध्ये एक गरेका हुन् र अहिले उनी समाजमा फेरि मिसिएका छन्, तर मेरो छोरा अझै मृत छ। यो अन्यायले मलाई जिन्दगीभर सताइरहनेछ।" यस्तो डरलाग्दो र क्रूर अपराध गरेको व्यक्तिलाई मानसिक रोगको आधारमा मुक्त गर्नु कतिको उचित थियो? तपाईँहरूको विचार के छ? कृपया कमेन्ट सेक्सनमा आफ्नो विचार व्यक्त गर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि हाम्रो कुनै पनि अपलोड नछुटोस्। ल, आजको कथा यहीँ टुङ्गिन्छ, आजको केस यहीँ टुङ्गिन्छ। फेरि भेटौँला अर्को अपलोडको साथ। धन्यवाद, नमस्कार, बाई बाई।